अहिले जुन नयाँ, okay, let's go more into lending र यो ब्याङ्किङतिर होइन, अलिकति होइन। अहिले जुन नयाँ नीति निस्केको छ, नयाँ बजेटले स्टार्टअप्सहरूलाई एकदमै, इनफ्याक्ट अलिकति प्राइभेट सेक्टर फ्रेन्डली नै छ भनौँ न होइन। सो स्टार्टअप्सहरूलाई इनिसियल 5 इयर्ससम्म इन्कम ट्याक्स नलाग्ने, 10 करोडसम्मको छ होइन। सो त्यो हुँदाहुँदै ब्याङ्कको साइडबाट स्टार्टअप्सहरूलाई के फेसिलिटेट गर्ने सोच्नु भएको छ या केही प्लान्सहरू छ कि? किन अहिलेसम्म पनि के छ भने कोल्याट्रल फ्री लोन कि त एकदमै धेरै वर्ष भइसकेको कम्पनी या त एकदम नाम चलेको कम्पनी या त घराना भनौँ न, जसको बिजनेस घराना छ होइन, उहाँहरूले मात्र पाउने कन्सेप्ट छ। कोही मान्छे आयो, आइडिया राम्रो आइडिया छ, उसँग पुरै प्लान छ भने ब्याङ्कले पैसा दिन्छ त होइन कुनै पनि स्टार्टअपलाई होइन? किनभने उसँग त हिस्ट्री पनि हुँदैन।
पैसा दिन्छ, कोलाट्रल फ्री पैसा दिन्छ भने।
एक्ज्याक्टली, कोलाट्रल कोलाट्रल हुँदैन नि त दाइ।
पैसा त दिन्छ,
भर्खरको 18-19 वर्षकोले न बाबुआमाले विश्वास गर्छ है, पढ्न छोडेर भने जस्तो हुन्छ होइन। कि ब्याङ्कले अब जाने कहाँ त?
कुमारी ब्याङ्कले नास आइटीसँग एउटा सहकार्य गर्ने त भनेको थियो होइन। I don't know how it has been going, तर अहिलेको प्रब्लम चाहिँ ब्याङ्कको आफै ब्याङ्कहरू आजको दिनमा चाहिँ क्रेडिटमा स्ट्रगल नै गरिरहेछ जस्तो लाग्छ मलाई एभ्री ब्याङ्क्सहरू। त्यो बेलामा हामीले कोलाट्रल फ्री लोन दिन सक्ने स्थिति छ छैन, म exactly I am not the right person to comment on that होइन। तर बाहिरबाट हेरौँ अथवा म ब्याङ्ककै अरू अरू सेक्टर, अरू डिपार्टमेन्ट हेरेकोले पनि भन्नु पऱ्यो भने चाहिँ कोलाट्रल बेस्ड लेन्डिङ चाहिँ हामीलाई सेक्योर हो ब्याङ्कलाई, किनभने at least if anything goes wrong, I have something to recover my loans अथवा अमाउन्ट होइन। अथवा कोलाट्रल भएन, फेरि फेरि हामीलाई के पनि थाहा छ भन्दाखेरि startup out of 100, 10 startups successful हुन्छ, 5 होला, अनि 95 फेल।
5।
अब त्यो 95को लागि are we ready to do that? I think म भएको भए त मलाई अलिकति हुन्थ्यो होला, प्लान्स अनुसार गर्न हेरेर गर्न त सकिन्थ्यो होला।
होइन, त्यो भयो भने
त्यो लेभलमा हाम्रो मार्केट पुगिसकेको छ जस्तो
तर होइन, तर क्लोज कन्ट्रोल पनि हुनेछ नि त। त्यो ब्याङ्कले एकचोटि फाइनेन्स गरिसकेपछि त अभियसली क्लोज मोनिटर पनि त हुन्छ नि त होइन? जे पाए त्यही गरेर फाइनेन्सियल
एसेट ब्याक्ड भयो भने भनौँ न, कोलाट्रल भनेको पनि अब एसेट ब्याक्ड भयो भने त सायद ब्याङ्कले गर्ला भने। सफ्टवेयर कम्पनीलाई एउटा example, what is the asset?
छैन।
छैन होइन। ल कुनै एउटा चाहिँ भनौँ न कफी सप खोल्नु पऱ्यो होला, त्यसमा त होला नि त, एसेट होला नि त होइन, उसको के होला। अब एउटा म चाहिँ म यो कम्पनी गर्छु, म ल सोसियल मिडिया मार्केटिङको लागि म यो गरिदिन्छु, मलाई चाहिँ लोन चाहियो भन्यो भने त ब्याङ्कले कसरी गर्ने होइन? छैन नि त केही पनि। अनवाट चार पाँचजना मान्छे होला, दुई चारवटा ल्यापटप होला, एउटा रुम होला, टेबल होला, त्यो पनि स्टार्टअपै हो।
ट्रु।
होइन, एउटा मजाको कफी सप होला, कफी मेसिन होला, इन्भेन्ट्रिज होला, सबै होला, त्यो पनि स्टार्टअपमै हो। भनेपछि ब्याङ्कलाई त कफी सपलाई बरु फाइनेन्सिङ गर्न सजिलो होला यता आइटीलाई भन्दा, किन त्यहाँ एसेट कसरी, अनि भोलि केही भयो भने कफी मेसिन त बेच्न पाउँछ ब्याङ्कले, अब यहाँ IT कम्पनीको के बेच्ने? सायद म रेलेभेन्ट पर्सन त होइन, मैले भने मैले बाहिरबाट हेर्दा पनि हामीलाई एक लेभलको सेक्युरिटी चाहिन्छ कि भन्ने जस्तो भएकोले गर्दाखेरि केही न केही त चाहियो।
हो। सो सेक्योर्ड लेन्डिङ बाहेक अरू अहिले सोच्नु भएको छैन भनेपछि?
यसमा
मैले भने I am the not the right person, maybe
Okay, I'm sure सुरेश दाईले एज अ ब्याङ्किङको कुरा
म अलिकति एड गरौँ, अलिकति म यसमा एड गर्छु होइन।
म
एज अ ब्याङ्किङ हामीले चाहिँ अब सबैले बुझेको र सधैँभरि त नबिर्सनु पर्ने कुरा चाहिँ के हो भने ब्याङ्क भनेको त डिपोजिटरको पैसाको कस्टोडियन हो होइन।
ट्रु।
हामीले each and every rupee that we invest on loan होइन टु our borrower, त्यो सबै डिपोजिटरको पैसा हो नि त। भनेपछि त्यो लोन दिँदाखेरि त मैले त्यो पैसा फिर्ता लिन सक्छु भन्ने कन्फिडेन्स भएपछि बल्ल ब्याङ्कले दिने हो नि। अनि त्यो कन्फिडेन्स कहाँबाट आउँछ त भनेर भन्दाखेरि प्राइमेरीली त्यो बिजनेसकै क्यास फ्लो हो, त्यो बिजनेस चल्छ, उसकोले एनफ क्यास फ्लो जेनेरेट गर्छ, जसबाट चाहिँ ब्याङ्कको प्रिन्सिपल र इन्ट्रेस्ट दुवै रिपेमेन्ट गर्न सक्छ भन्ने स्योर हुनै पर्यो, त्यो त प्राइमेरी कन्डिसन नै भयो होइन। अनि दोस्रो चाहिँ if business हो, एन्टरप्रेनरले त रिस्क लिएको हुन्छ, म सफल भयो भने मजासँग कमाउँछु, असफल भयो भने डुब्छु, फेरि अर्को सुरु गर्छु भनेर भन्छ होला।
anything can happen.
भने त्यो रिस्क त सधैँभरि लिने एन्टरप्रेनरले हो नि, ब्याङ्कले त्यो लेभलको रिस्क लिँदैन। ब्याङ्कले त के छ भने यदि बिजनेस चलेन भने पनि, बिजनेस डुब्यो भने पनि मेरो पैसा चाहिँ फिर्ता आउनुपर्छ भन्ने हो नि त। त्यो सेकेन्डरी रिकोर्स पनि इन्स्योर गरेर मात्र लोन दिने हो कि, त्यस कारण कोल्याट्रलको कुरा आएको हो होइन। ह्याभिङ सेड that, अब केही वर्किङ क्यापिटल लोनको लिमिटसम्ममा, ठुलो लोनमा एउटा सानो हिस्सासम्म चाहिँ कोलाट्रल फ्री या उसले अघि भनेको जस्तै त्यो प्राइमेरी कोलाट्रल भनेर जुन छ नि, रिसिभेबल, स्टक होइन, अनि त्यसका फिक्स एसेटहरू, ती कुराहरूलाई पनि कन्सिडर गरेरसम्म चाहिँ ब्याङ्कले लोन दिन सक्छ होला। तर अनि जिरो कोलाट्रल नै गरेर अनि त्यो स्टार्टअप भनेको छ र स्टार्टअपको उसको बिजनेसै पहिला चल्छ कि चल्दैन, उसले आफ्नो बाहिरै भेट्छ कि भेट्दैन, क्यास फ्लो नै जेनेरेट गर्छ कि गर्दैन, त्यो स्योर नभएको अवस्थामा चाहिँ ब्याङ्कले सिधै लगेर इन्भेस्टमेन्ट गर्ने भन्ने प्रोभाबिलिटी चाहिँ मैले कमै देखाएको छु होइन।
त्यो लेभलको मार्केट कन्फिडेन्स छैन
Let's okay,
त्यो गर्न पनि मिल्दैन
भनौँ न आज।
छैन होइन। Okay, let's so seed funding नगर्ने भन्ने कुरा भयो होइन।
भन्छु म, किन डिपोजिटको पैसा लगानी गरे हो नि त।
तर एक वर्ष राम्रो चलेको बिजनेस भनौँ, एक वर्ष चलेको छ, उसको रेभेन्यू राम्रो छ, तर उसँग कोल्याट्रल छैन होइन।
होइन, हामीले गरेका छौँ त त्यस्तो रिसिभेबल फाइन। अब जस्तो भनौँ न, अब सायद सिद्धार्थले पनि गरेको छ होइन, अग्रिमेन्टको बेसिसमा।
सन्तोषलाई थाहा छ सिद्धार्थले गरेको छ भन्दैन,
होइन होइन होइन, हामीले पनि गरेका छौँ।
मलाई थाहा छ भाइ होइन, तर यहाँ अब धेरैजनालाई थाहा छैन कि होइन, ब्याङ्कहरूले विदाउट कोल्याट्रल पनि यदि राम्रो छ उसको बिजनेस भने दिन्छ भनेर क्या।
होइन, हामी अग्रिमेन्टको बेसिसमा उसको क्यास फ्लो छ, एभ्री मन्थ उसको अग्रिमेन्टमा चाहिँ यति यति पैसा आउँछ भन्ने छ, उसको इन्भोइस जेनेरेट हुन्छ होइन भन्ने छ भने त हामीले त्यो बेसिसमा पनि लोन दिएका छौँ होइन, किनभने उसको त फिक्स गरेका छौँ।
हामीले मात्र होइन, अरू ब्याङ्कले पनि दिए।
सो सबैले दिन्छ भने एटलिस्ट अप्रोच गर्नु पऱ्यो, किनभने यहाँ त अप्रोच गर्नै डराउँछ जस्तो लाग्छ कि मलाई।
अप्रोच गर्नु
सिधै म कोअपरेटिभ जान्छु लिन्छु, अहिले त त्यो पनि सिनारियो छैन होइन।
छैन, करेक्ट।
सो प्रब्ली
तर उसले भने तिमीले भने चाहिँ कहाँ चाहिँ प्रब्लम, स्टार्टअप त्यो त बिल्ड, त्यो त इस्टाब्लिस भइसक्यो नि, उसले रेगुलर इन्कम जेनेरेट गर्नु भनेको त इस्टाब्लिस एक किसिमको इस्टाब्लिस।
होइन, वान इयर पछि पनि अहिले पनि यङ्गर जेनेरेसन्सहरू ब्याङ्कमा गएर सोध्नलाई नै डराउँछ जस्तो लाग्छ कि मलाई। ब्याङ्कको त्यो अप्रोचै गर्दैन जस्तो लाग्छ कि मलाई होइन।
सायद ट्रु, किनभने त्यो नोसन चाहिँ के बसिरहेको छ भन्दाखेरि
म यसमा एउटा इक्जाम्पल दिन्छु है, जस्तो यो विषयमा हामीले लास्ट टाइम एउटा
एउटा प्रोग्राम पनि कुरा गरेका थियौँ, हो हो
I was one of the panelist, त्यसमा कुरा गरेको थियौँ। अनि त्यसपछि वान अफ the बिजनेसलाई हामीले अप्रोच पनि गर्नुभयो, मैले फेसिलिटेट पनि गरेको थिएँ होइन। सो प्रब्लम चाहिँ के हुँदो रहेछ त्यो टेस्ट, त्यो केस स्टडीबाट हामीले के थाहा पायौँ भने त्यो रेकर्ड किपिङहरू नै प्रपरली नहुँदो रहेछ क्या होइन। अब एज अ इन्भेस्टर होइन, त्यो एन्टरप्रेनरले पैसा लगाएको छ त्यहाँ होइन, तर त्यसको अकाउन्टिङ ठिकसँग भएको छैन।
हो,
पैसा 50 लाख लगाइसक्यो होला, अब क्यापिटलमा 4 लाख देखिरहन्छ होइन। अब ब्याङ्कको लागि त ती चिजहरू पनि मिल्नु पऱ्यो होइन, ती कुराहरू। सो एउटा चाहिँ त्यो जुन एन्टरप्रेनरको कुरा छ, उनीहरूले प्रपर एउटा अकाउन्टिङ प्र्याक्टिस अनुसार नै पनि सबै चिजहरू मिलाउँदै पनि जानु पऱ्यो होइन। क्यापिटल, डेट, अनि त्यसपछि उसको सेल्स, अनि के अरे स्टक होइन, अनि रिसिभेबल, पेबल, सबै कुराहरू सही तरिकाले म्यानेज गरेको छ एउटा कुरा।
आइएमएस सफ्टवेयर चलाएको हुनु पऱ्यो भनौँ न।
अनि अर्को कुरा ट्रान्सपेरेन्टली ब्याङ्कले कम्युनिकेट पनि गर्नु पऱ्यो क्या। मैले ट्रान्सपेरेन्टली भनेर चाहिँ जोड दिएर भनिरहेको छु, किनभने यो चाहिँ जेनरली एसएमई सेक्टरमा यो ठ्याक्कै भन्न सकिँदैन क्या ट्रान्सपेरेन्ट छ भनेर होइन।
ट्रु, एकदमै हुन्छ एकदमै। अहिले भने जस्तो
सो ती चिज
होइन, ट्रु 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 होइन। यो एउटा
सन्तोषले भने जस्तो आइएमएस सफ्टवेयर चलायो भने एकदम ट्रान्सपेरेन्ट मेन्टेन हुन्छ
दाइलाई मैले ब्रान्ड एम्बेसडर राख्नु पर्ला जस्तो भएछ। दाइले आइएमएस सफ्टवेयर बनायो भने सुरेश दाइले एकचोटि आइएमएस सफ्टवेयर भन्दै होइन
भनेको छ
यसले धेरै ब्रान्ड
होइन। यो अलिकति सन्तोष
होइन। तर हो, हामीले पनि इनिसियल के भन्छौँ भने एभ्री स्टार्टअपलाई क्या अहिलेदेखि ट्याक्स तिर्ने र भन्छ कि बुझ्दै बुझ्दैन कि होइन, ट्याक्स नतिरेर कहाँ हुन्छ, कमाएको त तिर्नै पऱ्यो नि भनेर हामीले बुझाउँछौँ। वेराज हाम्रो कामै होइन क्या। हामी एज अ सफ्टवेयर डेभलपर या त सफ्टवेयर इनेबलर होइन, हाम्रो कामै होइन क्या त्यो, होइन होइन।
हामी इकोसिस्टमको प्लेयर भएपछि हाम्रो काम हो यो सबैलाई सही कुरा सिकाउने।
तर अब इनिसियल होइन, भर्खर त सुरु गर्यो, ट्याक्स तिर्ने र भ्याट तिर्ने र भन्ने कुरा आउँछ क्या। अनि त्यो नगरिकन तपाईँले पछि कसरी लोन पाउँछ भन्ने कुरा हामी गर्छौँ क्या, जब कि हाम्रो त्यो पार्टै होइन, हामी त सफ्टवेयर दिनै सक्ने हो होइन। तर अगेन दाइले भन्नुभयो ओके, एटलिस्ट अहिले के भयो भने एक वर्ष यदि राम्रो बिजनेस गरेछ, क्लियरली बिजनेस गरेछ, नो म्याटर कसको सफ्टवेयर या के, तर क्लियर हिसाब राखेको छ उसँग, उसको सेल्सको उसको होइन सबै छ भने
हामीले ट्रस्ट गर्न सक्ने खालको
Yeah,
चाहिँ यस
अकाउन्टिङ छ भने
they should be able to get loan.
होइन, लोन चाहिँ पाउँछ भने सर्टेन अमाउन्ट।
उसको बिजनेसले धान्ने जतिको चाहिँ ब्याङ्कको पोलिसी अनुसार पाउनुपर्ने हो।
त्यही त त्यही त।
Vyas Media Network.